के नेपाल आइडलको पहिलो गोल्डेन माइक होल्डर मिनराज पौडेल यसका लागि लायक थिएनन्?
मेरो नाम मिनराज पौडेल, म चितवनको रत्नगरमा बस्छु। साले शिक्षक हुँ। शिक्षक भए तापनि मलाई सानैदेखि सङ्गीतप्रति रुचि र लगाव छ। बुवाले पहिलेदेखि गीत गाउनुहुन्थ्यो, म्युजिकल इन्स्ट्रुमेन्टहरू बजाउनुहुन्थ्यो। आज जति सिकेको छु मैले पुरै बुवाकै कारणले मैले सिकेर यति भएको छु।
के जजहरूले भावनामा बहकिएर उनलाई गोल्डेन माइक दिएका थिए? नेपाल आइडलबाट मिनराज पौडेल बाहिरिएपछि यो खालको प्रतिक्रियाहरू पनि आइरहेका छन् भने कतिपय स्थानमा मिनराज पौडेलमाथि अन्याय भएको भन्ने कुराहरू पनि आइरहेका छन्। आजको हिट नेपालमा हामी यो विषयमा छोटो कुराकानी गर्नेछौँ। विशेष गरी नेपाल आइडलको पहिलो गोल्डेन माइक विजेता मिनराज पौडेल, जो चितवनको रत्नगरका हुन्, उनी नेपाल आइडलबाट बाहिरिएका छन् र नेपाल आइडलबाट उनी बाहिरिनुको पछाडि के कस्ता कारणहरू छन्, किनकि नेपाल आइडलमा यसपटक 4 जनाले गोल्डेन माइक पाएका थिए र त्यसमध्ये 3 जना दावेदारको रूपमा पनि देखिएका छन् भने मिनराज पौडेल भने गोल्डेन माइक पाएका मिनराज पौडेल बाहिरिएका छन्। दर्शकवृन्द, तपाईँलाई आज हामी हिट नेपालमा यो विषयमा जानकारी गराउनेछौँ। नमस्कार, तपाईँलाई हिट नेपालमा स्वागत छ। 2,27,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नु भएको छ। ती सम्पूर्ण दर्शकप्रति हामी अत्यन्त आभार व्यक्त गर्न चाहन्छौँ र तपाईँलाई हामी विजया दशमीको हार्दिक मंगलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। तपाईँको विजया दशमीले तपाईँलाई नयाँ खालको उत्साह, नयाँ जोश दियोस्, हाम्रो शुभकामना। आदरणीय दर्शकवृन्द, आउनुहोस् नेपाल आइडल जुन यति बेला सर्वाधिक धेरै चर्चामा रहेको छ र सर्वाधिक धेरै चर्चामा रहेको नेपाल आइडलको सिजन 2 मा केही कस्ता रमाइला घटनाक्रमहरू पनि देखिएका छन्। विशेष गरी नेपाल आइडलको टप 10 बाट अब टप 9 मा प्रवेश गरिसक्दा के देखिएको छ भने अब नेपाल आइडलको विजेता को बन्छ भन्ने पनि देखिएको छ। हुन त सामाजिक सञ्जालमा गत वर्ष जस्तो यो वर्ष नेपाल आइडलको त्यस्तो बहस भएको भने पाइएको छैन। यो वर्ष नेपाल आइडलका प्रतिस्पर्धीहरू बाहिरिँदा वा भित्रँदा जुन खालको बहस गत वर्ष भएको थियो, यो वर्ष त्यस्ता खालका बहसहरू खासै कम सुनिएका छन्, विशेष गरी सामाजिक सञ्जाल फेसबुकमा। त्यसले गर्दा कता कता नेपाल आइडलको लोकप्रियता कम भएको हो कि भन्ने पनि एक प्रकारको चर्चा छ। तर टप 10 मा प्रवेश गरेसँगै नेपाल आइडल को बन्छ र नेपाल आइडलमा कसले कस्तो गीत गाउँछ भन्ने खालको एउटा उत्सुकता भने दर्शकमा बस्न थालेको छ। दर्शकवृन्द, अब तपाईँलाई हामी जानकारी गराउँछौँ नेपाल आइडलका पहिलो गोल्डेन माइक होल्डर मिनराज पौडेलको बारेमा। मिनराज पौडेलले एउटा गीत गाएका थिए नेपाल आइडलमा, जसले उनलाई गोल्डेन माइक दिलाएको थियो। विशेष गरी तपाईँले यो अडियो सुन्नुभयो भने विशेष गरी जजहरू न्यू बज्राचार्य, कालीप्रसाद बाँसकोटा र इन्दिरा जोशीले उनलाई गीत गाउँदा गाउँदै रोकेर गोल्डेन माइक दिएका थिए। एकछिन तपाईँलाई हामी यो अडियो सुनाउँछौँ दर्शकवृन्द।
गाइने दाजैले सारङ्गी रेट्दामा भुरुक्कै हुनु छ मन मेरो ए साइला तिमीलाई देख्दामा, भुरुक्कै हुनु छ मन मेरो ए साइला तिमीलाई देख्दामा, छमछमी नाचु भन्थे डम्फुको तालैमा।
कलाकार हो, कलाकार हो ल तिमी, है त।
यस्तो हक गर्नु मन लाग्यो नि अहिले यो भोइसको लागि।
Thank you sir.
है, गड ब्लेस you.
है।
पक्कै पनि तपाईँले यो अडियो सुनिरहँदा थाहा पाउनुहुनेछ मिनराज पौडेललाई गीत गाउँदै गाउँदै रोकेर उनलाई विशेष गरी अर्को चरणको लागि जुन कार्ड दिइन्थ्यो, सर्टिफिकेट कार्ड, त्यो कार्ड पनि नदिएर गोल्डेन माइक दिएको थियो।
यता सुन्नुहोस् त, ए लैजानुहोस्।
निरजैले रिसाउने, निरजैले रिसाउने, निर कहिले होला मायासँग माया मिसाउने।
र कालीप्रसाद बाँसकोटा र न्यू बज्राचार्यले उनलाई कलाकार हौ तिमी भनेका थिए। तर मिनराज पौडेलले त्यसपछि भने राम्रोसँग आफ्नो प्रस्तुति दिन नसकेको भन्ने पनि धेरै खालको टीका टिप्पणी सुनिन्छ। मिनराज पौडेलले अरू प्रतिस्पर्धी जस्तो गीत गाउन नसकेको र गोल्डेन माइकले नै उनलाई यहाँसम्म ल्याएको हो भन्ने पनि सुनिन्छ। एकपटक तपाईँलाई मिनराज पौडेलले आफूले गोल्डेन माइक पाइसकेपछि प्रस्तुत गरेका केही गीतहरूमध्ये एउटा छोटो अंश हामी यहाँ तपाईँलाई सुनाउँछौँ, त्यसपछि तपाईँलाई हामी यो विषयमा अझ कुराकानी गर्छौँ।
मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा।
पक्कै पनि दर्शकवृन्द, मिनराज पौडेलको प्रस्तुति औसत खालको देखिएको थियो र मिनराज पौडेलले बिहिबार भने जुन गीत गाए त्यो गीतले उनलाई नेपाल आइडलबाट बाहिर निस्कन बाध्य बनाइदियो। विशेष गरी बिरामी भइसकेपछि मिनराज पौडेलको स्वर खुलेन र उनले कसरी गीत गाए, उनको स्वर कस्तो आएको थियो एकपटक यो निकै नै कारुणिक छ, निकै नै दुःख लाग्दो छ। होला मिनराज पौडेलले आफ्नो औसत प्रस्तुति दिइरहेका थिए वा बेस्ट प्रस्तुति दिइरहेका थिए, तर एउटा कलाकार जो राम्रो गीत गाइरहेको छ उसको स्वर जब भासिन्छ त्यसपछि भने ऊ एउटा प्रतियोगिताबाट बाहिरिनुपर्छ। एकपटक मिनराज पौडेलको यो प्रस्तुति सुनौ।
कोसीको पानी यो जिन्दगानी सलालाल जय जाने हो हजुर। आमाको कोखमा बाँस मात्रै लिए नि।
पक्कै पनि यो प्रस्तुति सुन्दा पनि निकै कारुणिक लाग्छ, निकै नै चित लाग्दो लाग्छ। मिनराज पौडेलले गीत गाउन सकेका थिएनन् र उनले गीत गाउन नसकेपछि उनलाई भोट पनि अभियसली नजाने भयो, कम जाने भयो र मिनराज पौडेल बाहिरिएका थिए। दर्शकवृन्द,
तपाईँ नगाउनुहोस्, तपाईँ झन् तपाईँले फेरि भोइसलाई बिगार्नु भयो भने स्ट्रेन भएर रिकभर हुन फेरि टाइम लाग्यो, महिना 2 महिना 4 महिना लाग्यो भने त।
हामी यत्तिकैमा तिम्रो नसुन्नै नसुनिकन है हामी पब्लिकको भोट माग्छौँ।
I'm sorry, sir.
तपाईँलाई हामीले यो जानकारी हिट नेपालमा गराइरहेका छौँ। यो जानकारी तपाईँलाई हामीले यहाँ हिट नेपालमा गरायौँ र मिनराज पौडेल नेपाल आइडलबाट बाहिरिएपछि पनि उनी दुखी भने छैनन् र उनले आफूले गीत गाउन नसक्दा नसक्दै पनि आफूलाई नेपाल आइडलमा राखिएको भए त्यो आफूमाथि नै अन्याय र अर्को कुनै एउटा प्रतिस्पर्धीमाथि नै अन्याय हुने भन्ने प्रतिक्रिया दिएका छन्। आउनुहोस् छोटो एउटा अंश मिनराज पौडेलले नेपाल आइडलबाट बाहिरिएपछि दिएको यो प्रतिक्रिया सुनौ दर्शकवृन्द।
एक प्रकारले त दुःख त लाग्छ है। अब एउटा टार्गेट, एउटा गोल सेट गरेर आएको थिएँ, त्यो गोल चाहिँ मिट गर्न सकिनँ, त्यो दुःख छ। अनफर्चुनेटली भनौँ, ब्याड लक भनौँ, स्वास्थ्यले पनि साथ दिएन, त्यसको दुःख छँदैछ। र अर्कोतिर हेर्ने हो भने खुसी पनि छु। अब सिङ्गिङ रियालिटी सो हो, सिङ्गिङ कम्पिटिसन हो, यहाँ जसले राम्रो गाउँछ उसैले मन जित्छ। त्यो कुरालाई मध्यनजर गर्दै जुन जजहरूको इभ्यालुएसन भयो, अडियन्सले जस्तो तरिकाले रेस्पोन्स दिनुभयो त्यो सराहनीय नै छ। किनकि मैले गीत गाउन सकिनँ र म सेलेक्ट भएको भए अर्को एउटा राम्रो गीत गाउने मान्छे चाहिँ आउट हुनुपर्थ्यो। त्यो कुरा चाहिँ मलाई पनि दुःख लाग्थ्यो त्यो कुरा चाहिँ। त्यो हुनाले रिजल्टबाट चाहिँ म ह्याप्पी नै छु। होस्।
पक्कै पनि यो भने मिनराज पौडेलको महानता हो। उनले जुन खालका गीतहरू गाउने प्रयास सुरुवातबाट गरेका थिए पक्कै पनि उनी त्यसमा अब्बल हुनेछन् र त्यसमा उनी सफल हुनेछन् भन्ने आशा र विश्वास हामीले पनि व्यक्त गरेका छौँ। तपाईँ नेपाल आइडलबाट मिनराज पौडेल बाहिरिनुलाई कसरी हेर्नुहुन्छ? के उनी बिरामी भएर गीत गाउन नसकेको कारणले गर्दा बाहिरिएका हुन् या मिनराज पौडेलको प्रस्तुति अरू पार्टिसिपेन्टको भन्दा औसत थियो वा कमजोर थियो? तपाईँलाई के लाग्छ? कृपया तपाईँले हिट नेपालको च्यानलमा कमेन्ट गर्नुहोला, किनभने सामाजिक सञ्जालमा मिनराज पौडेलमाथि अन्याय भएको भन्ने कुरा पनि सुनिन थालेको छ। दर्शक पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। र अन्तिममा हामी तपाईँलाई एउटा रिपोर्ट प्रस्तुत गर्दैछौँ, छोटो रिपोर्ट। यो हो नायिका स्वस्तिमा खड्काको बारेमा। नायिका स्वस्तिमा खड्का जो यति बेला चलचित्र जय भोलेको प्रचारमा दौडिरहेकी छन् र जय भोलेको प्रचारमा दौडिरहेकी स्वस्तिमा खड्कालाई यति बेला रिफ्रेशमेन्ट हुने पनि रहर जागेको छ र स्वस्तिमा खड्काले बिकिनीमा विशेष गरी आफ्नो स्विमिङ कस्ट्युममा जुन खालका फोटोहरू पछिल्लो समयमा इन्स्टाग्राममा पोस्ट गर्न थालेकी छन् त्यसले स्वस्तिमा खड्कालाई बिकिनीमा वा भनौं इन्स्टाग्राममा आफ्ना हट फोटोहरू पोस्ट गर्न रहर लागेको हो कि भन्ने खालको चर्चा पनि सुनिन्छ। अर्कोतिर स्वस्तिमा खड्काको फिगरलाई लिएर पनि मान्छेहरू निकै टीका टिप्पणी गर्छन्। उनको फिगर जुन खालको स्लिम छ त्यो निकै आकर्षक छ, उनलाई फिगर देखाउने रहर जागेको हो कि भन्ने पनि देखिन्छ। तपाईँलाई के लाग्छ? तपाईँले यो बारेमा पनि कमेन्ट गर्न सक्नुहुन्छ। हामी तपाईँलाई यहाँ स्वस्तिमा खड्काका केही तस्बिरहरू छोडेर जाँदैछौँ र तपाईँलाई विजया दशमीको हार्दिक मंगलमय शुभकामना। हिट नेपालको रिपोर्ट तपाईँले मन पराइरहनु भएको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँको दिन अनि रात शुभ बितोस्। जे हिट तै फिट।